म दोलखा जिल्ला सैलुङ गाउँपालिका वडा नम्बर 8 मा रहेको फलमपोखरी देवीथानको दर्शन गराउन हजुरहरू समक्ष गइरहेको छु। यहाँ हाम्रो साथमा धेरै वृद्ध 95 वर्षको उमेरका मुक्तिबहादुर कार्की बासँग म छोटो कुराकानी गर्न गइरहेको छु।
1982 सालको जन्म मेरो।
हजुर।
अनि अहिले हाल भएको छु म 2076 साल।
76 साल हो बुवा। हजुर।
यो अहिलेको विवरण मलाई जम्मै थाहा छ। अहिले यहाँ पाठी पूजा गर्थे, महादेव थान थियो, गणेश थान थियो।
हजुर।
अनि त्यो पाठी पूजा गरेर प्रसाद लगेर यहाँ पल्लोपट्टि एउटा बङ्गाला थियो, त्यो बङ्गाला थियो, त्यो बङ्गालामा लगेर प्रसाद खुवाउँथे।
ए त्यो पनि अहिले हामी हेर्छौँ।
यस्तै सानो भोरले मैले नि बोटोमा प्रसाद खाएको मलाई थाहा छ। त्यो पार्टी 90 सालका भैँसाले त्यो पार्टी भयो थियो। त्यहाँ खड्कौलाहरू थिए, गाडीहरू थिए, भाँडा सामानहरू चाहिने कहीँबाट लिन जानु पर्दैन थियो, त्यही पार्टीमा रहन्थ्यो।
हजुर। हजुर।
पछि 90 सालमा भत्किएपछि त्यो कता गयो मलाई थाहा छैन। अनि अर्को कुरा, हामी बालाखा थियौँ।
हजुर।
हाम्रो एउटा महिला, दुईजना पुरुष, हामी भक्तबहादुर र साइली म भन्ने मान्छे यो डाँडामा आइरहेथ्यौँ।
हजुर।
घन्टा बजे यहाँ देउताले घन्टा बजाएलु, त्यो घन्टा हेर्न जाउँ भनेर ती दिदीले भनिन्।
हजुर। हजुर।
अनि हामी यस्तै 4-5 वर्ष, 4 वर्षको जस्तो रहेछु, 5 वर्षको, त्यो डाँडै डाँडा डाँडै डाँडा ल्याएर ऊ यहाँ माथि आए, यही हो घन्टा बज्ने ठाउँ भने।
हजुर। हजुर। हजुर।
यो डिलबाट झऱ्यौँ, यो डिलबाट झरेपछि
तपाईँले के के थाहा छन् यहाँको विषयमा? तपाईँ जन्मेदेखिबाट यहाँको बारेमा अलिकति थोरै बताइदिनुहोस् न।
म अहिले 1982 सालको जन्म मेरो।
हजुर।
अनि अहिले हाल भएको छु म 2076 साल।
76 साल हो बुवा। हजुर।
यो अहिलेको विवरण मलाई जम्मै थाहा छ। अहिले यहाँ पाठी पूजा गर्थे, महादेव थान थियो, गणेश थान थियो।
हजुर।
अनि त्यो पाठी पूजा गरेर प्रसाद लगेर यहाँ पल्लोपट्टि एउटा बङ्गाला थियो, त्यो बङ्गाला थियो, त्यो बङ्गालामा लगेर प्रसाद खुवाउँथे।
ए त्यो पनि अहिले हामी हेर्छौँ।
यस्तै सानो भोरले मैले नि बोटोमा प्रसाद खाएको मलाई थाहा छ। त्यो पार्टी 90 सालका भैँसाले त्यो पार्टी भयो थियो। त्यहाँ खड्कौलाहरू थिए, गाडीहरू थिए, भाँडा सामानहरू चाहिने कहीँबाट लिन जानु पर्दैन थियो, त्यही पार्टीमा रहन्थ्यो।
हजुर। हजुर।
पछि 90 सालमा भत्किएपछि त्यो कता गयो मलाई थाहा छैन। अनि अर्को कुरा, हामी बालाखा थियौँ।
हजुर।
हाम्रो एउटा महिला, दुईजना पुरुष, हामी भक्तबहादुर र साइली म भन्ने मान्छे यो डाँडामा आइरहेथ्यौँ।
हजुर।
घन्टा बजे यहाँ देउताले घन्टा बजाएलु, त्यो घन्टा हेर्न जाउँ भनेर ती दिदीले भनिन्।
हजुर। हजुर।
अनि हामी यस्तै 4-5 वर्ष, 4 वर्षको जस्तो रहेछु, 5 वर्षको, त्यो डाँडै डाँडा डाँडै डाँडा ल्याएर ऊ यहाँ माथि आए, यही हो घन्टा बज्ने ठाउँ भने।
हजुर। हजुर। हजुर।
यो डिलबाट झऱ्यौँ, यो डिलबाट झरेपछि
यो एउटा गणेश थान, यहाँ सर्वप्रथम गणेशजीको पूजा हुँदो रहेछ। देवी थानको, हाम्रो यस फलमपोखरी देवी थानको एउटा सुरुमै गेटबाट यस जुन हाम्रो यसमा मन्दिरको गेट छ, यो गेट छ एउटा, हजुरले गेट देख्नु भएको छ। यो गेटबाट चाहिँ सुरु हुने बित्तिकै हजुरले पहिला सुरुमै गणेशजीको मूर्ति भएको ठाउँ देख्नुहुन्छ। यहाँ गणेशजीको सर्वप्रथम पूजा हुँदो रहेछ। यहाँ पूजा गर्ने क्रममा हुनुहुन्छ हाम्रो यहाँ अब कम्मल बस्नेत होइन तपाईँको नाम?
अलि यता आइज भाइ, तँ अलि यता आइज।
हजुर, तपाईँ पूजा गर्दै हुनुहुन्छ उहाँले। पछि गणेशको पूजा पछाडि हामी महादेव र देवीको मूर्तिमा पूजा गरिरहेको एकजना बा पूजा गरिरहनुहुन्छ। तपाईँको बुबाको नाम के पर्यो होला?
मेरो पदमबहादुर कार्की।
हजुर, पदमबहादुर कार्की उहाँले पूजा गरिरहनु भएको देखेका छौँ, हामीले देखेका छौँ। एकदमै भव्य यहाँ विशेष यहाँको मेला पनि लाग्छ हाम्रो यहाँ तिजमा होइन, यहाँ तिजमा अनि
लाग्छ,
लाग्छ, तिजमा लाग्छ,
अर्को शिवरात्रिमा अनि
शिवरात्रिमा लाग्छ। अनि दसैँमा भव्य आजा पूजा चल्छ।
ए दसैँमा है, भनेपछि दसैँको नवमीमा होला होइन त?
नवमी फुलपातीबाटै
फुलपाती, ए दसैँको लागि नि पूजाको सुरुवात दसैँ
फुलपातीदेखि सुरु हुन्छ,
पाँचवटा छवटा पाठाहरू पूजा हुन्छन्। यहाँ परेवा जलदेवी थानमा परेवाहरू हुन्छन्, अरू ठाउँमा चाहिँ धुप अक्षताहरू जलहरू।
भनेपछि विभिन्न पर्व मेला यहाँ लागिराख्दो रहेछ। अनि अहिले हामी फलमपोखरी देवी थानको मन्दिरकै छेउमा आइपुगेका छौँ। यहाँ सिंहको थान छ। सिंहलाई पनि देवीको वाहन मानिन्छ, त्यो कारणले छेउमा उहाँ बस्नुभएको हामीले पाएका छौँ।
यहाँ पूजा उहाँ सिंहलाई पनि पूजा गर्दै हुनुहुन्छ। हजुरको नाम के पर्यो होला?
हजुर, म ढालबार बस्ने।
ढालबहादुर बस्नेत। उहाँ ढालबहादुर बस्नेत भन्नेले उहाँको पूजा आज गर्दै हुनुहुन्छ।
ऊ
हामी मन्दिरमा छौँ फलमपोखरी।
यहाँ एउटा घर थियो अरे।
हजुर।
यहाँ घर भएपछि यहाँ जोत्यो अरे, ऊ यता बारी थियो अरे।
यहाँ हामी एउटा भिडियो बनाउँदैछौँ, त्यही भएर
त्यहाँ जोत्दाखेरि हलो जग गोरु सबै आएर यहाँ पानी खान डुबे अरे।
आउनु न, फुर्सद भयो एकछिन।
त्यहीँबाट डुबेर उहाँ शीतलले निस्क्यो अरे, शीतल निस्क्यो अरे।
ओहो, शीतली।
हलो समाएको समय गोरु त्यहाँबाट अनि त्यो यो जग्गा छोडेको थियो, छोडे।
ए, काम गर्न छोडे त्यहाँबाट डरले।
अनि अहिले त फेरि गर्न आए। अनि उहाँ शीतलले पुग्यो अरे।
आदरणीय दर्शकबिनहरू, यहाँ चाहिँ एउटा यस्तो विशेष अवस्था छ। यहाँ एउटा फलामको खानी जस्तो पनि देखिन्छ। यहाँ फलामको यहाँ 108 धानीको चाहिँ फलाम फुटाएर चाहिँ उत्पन्न भएको देवी भनेर हाम्रो स्थानीय पद्मबहादुरजी भन्नुहुन्छ।
फलाम 108 धानीको फलाम फुटाएर उत्पत्ति भएकारे भन्ने सत्ययुगमा भनाइ।
एकचोटि उहाँको विषयमा कुराकानी गरौँ त।
हजुर, यो हामीले बाबुबाजेहरूले भनेको सुनेको चाहिँ, बुढापुर्खाहरूले भने सुनेको चाहिँ 108 धानीको लोहा फुटाएर उत्पन्न भएकारे सत्ययुगमा भन्ने सुने।
लोहा होइन, किर्लिङ किर्लिङ लोहा, किर्लिङ किर्लिङ लोहा फुटेर निस्केको
त्यही एउटा फलामको लोहा फुटेर निक्लिएको हुनाले गर्दाखेरि यहाँको मन्दिरको नाम चाहिँ फलमपोखरी रहेको हामीले पाएका छौँ। यहाँको मन्दिरको नाम फलमपोखरी रहेको छ। यहाँ विशेष गरी शिवरात्रि अनि तिजमा होइन, त्यसपछि दसैँमा, कृष्ण अष्टमीमा चाहिँ विशेष ठुल्ठुलो मेला लाग्दो रहेछ, मेला लाग्छ यहाँ।
भदौको तिजमा ठुलो ठुल्ठुलो मेला लाग्छ, जान्छ।
हजुरहरूसम्म चाहिँ कोही कसैले पनि यहाँ मेलामा आउन चाहनुहुन्छ भनेदेखि हामी एउटा यसकै च्यानलको डिस्क्रिप्सनमा तपाईँलाई हामीले एउटा नम्बर छाड्छौँ। त्यो नम्बरमा तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यहाँको विषयमा जानकारी धेरै चाहनुहुन्छ भनेदेखि, धेरै जानकारी लिन चाहनुभयो भनेदेखि हामीलाई फोन गर्नुहोस् अनि तपाईँहरूले जानकारी लिनुहोस् र आउनुहोस्, दर्शन गर्नुहोस्, मोक्ष लाभ प्राप्त गर्नुहोस् भन्ने कुरा चाहिँ हाम्रो यहाँ एकजना वृद्ध बा भन्नुहुसँग अलिकति कुराकानी गर्न गइरहेको छु।
अब यहाँ हजुर कस्तो थियो भने यहाँ अघि जे माग्यो उही पाइन्थ्यो अरे। यहाँ प्रसाद पकाउने भाँडाकुँडा यहीँ नै उत्पत्ति भएका अरे।
हजुर।
अनि त्यहाँबाट एउटा यो बङ्गाला बनाएको थियो 90 सालमा भैँसाले भत्केर ती सामानहरू कहाँ गए। मैले बालाखामा त्यो यहाँ देवीको प्रसाद सानो कचौरामा खाएको पनि मलाई थाहा छ।
बा, यो तपाईँले कचौरामा खाएँ भन्नुभयो, तपाईँ आफूले घरबाट कचौरा ल्याएर खानुभयो कि अथवा यहीँबाटै यहीँ उत्पन्न भएको?
होइन, यहीँको उहाँ पकाउने चलाउने जम्मै उहीँ थियो सबै।
ए, अनि मान्छेले आफूले लगाएर खाए त होइन नि?
त्यही
होइन,
अब यहीँ उत्पत्ति भएको अरे।
यहीँ उत्पन्न भएको।
जे माग्यो त्यही हुने यहाँको देवीले।
हेर्नुहोस् त आदरणीय दर्शकबिनहरू, यस्तो शक्तिशाली ठाउँमा यहाँको अलिकति संरक्षणको र अनि यसपछि यसलाई मान्छेले हेर्ने दृष्टिकोण धेरै फरक भएको चाहेको छु। किनभनेदेखि कसैले पनि ध्यान आकर्षण भएको छैन, राज्य पक्षले त सोच्नै सकेको छैन। अब यस्ता एकदम महत्त्वपूर्ण तीर्थधामहरूको तपाईँ हामीले यसलाई चाहिँ ल्याउनुपर्छ, उजागर गर्नुपर्छ समाजमा र पर्यटनको लागि सबै समक्ष चाहिँ हामीले देखाउनुपर्छ, बुझाउनुपर्छ भन्ने हेतुले म यहाँ आएको छु। एकदमै पवित्र धाम छ। अनि बा, तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, यहाँ चाहिँ धेरै 3-4वटा पोखरी छ अरे भन्ने कुरा सुनिन्थ्यो, अहिले मैले एउटा मात्रै देखेँ।
यहाँ पोखरी तिनवटा थियो हजुर। तिनवटा पोखरी भएर यो फलमपोखरी, ऊ उखरा चौर पोखरी, ऊ सान्नाई पोखरी, अनि यो फलम पोखरीमा चाहिँ अहिले यति थाहै नै छ, मासेको छैन।
हजुर हजुर हजुर, यहाँ चाहिँ रहिराख्यो, मासेको छैन।
अब ओख्रा चौर पोखरी चाहिँ उनीहरू नै बसेका छन्।
मासियो। हजुर
त्यहाँ पनि हाँस त आउँथे।
हजुर
यो माथिल्लो डिलबाट हो यो तल्लो रोडसम्म पोखरी थियो।
हजुर
अनि त्यहाँ हाँस आउँथे। अब यो कृष्णबहादुरको बाउले त्यो पोखरी त्यतै बारी बन्यो, त्यतै मासियो।
हजुर।
अनि त्यहाँबाट फेरि सान्नाई पोखरी,
हाम्रो बाउले होइन, हरिका बलरामका हजुरबाले पोखरी खोलेको।
सान्नाई पोखरी, सान्नाई पोखरीमा उहाँ पर जितबहादुर बस्नेतको घरको गल्छिँडादेखि यहाँ माथि अहिले मेरो मिठे छोरी बसेको छ, त्यो घरसम्म पोखरी थियो।
सानै पोखरी। ए हजुरको। अनि त्यहाँ पोखरी मासियो।
त्यहाँ हाँसै आउँथे। चैतमा भैँसीहरू पानी खान आउँदा उचालिएर हिँड्थे, हामीले देखेको ठुलो पोखरी अझ यहाँको र त्यो उत्रै रहेछ।
ए त्यहाँ त्यस्तो थियो है पोखरी। त्यो चाहिँ खास के गरी मासियो बुवा? त्यहाँको अवस्था चाहिँ अलिकति केही जानकारी छ हजुरलाई?
अब त्यहाँ के छ भने पैँतीमा साइला बस्ने भन्ने बस्ने थियो, ती मूलखर्क बसे, मूलखर्क र सिउरन्थला बसे, भैँसी गोठ, बाख्रा गोठ, गाई गोठ पालेर। अनि त्यहाँबाट फेरि यो त्यो शर्मादानी नै थियो कि के थियो अनि त्यो थाहा भएन।
त्यो थाहा भएन।
तिनले उनले राजी के रसिदपुर त के बनाएर कोटीबाट बनाएर रोके। अनि यो जितबहादुर बस्नेत भन्ने थियो त्यहाँ, त्यो जितबहादुर बस्नेत भोटे खत्री मासतिर काफ्लेको चौतारो त्यति बन्द गरे।
हजुर हजुर।
हजुर।
त्यति बन्द गरेर ऊ केही वर्ष बसे, कति वर्ष बसे म जागिरे थिएँ। अनि हाम्रो दाजु भक्तबहादुरलाई जग्गा खोज्दा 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 काहीँ मिलेन।
हजुर।
मेरो आमा मनमाईले सानै बेच्छन् रे बाबु त्यहाँ भनेर यहाँ सोध्न आउँदाखेरि ल म बेच्छु, कति पैसा भन्दा न 4000 न 5000 कति कपालेर 6 सालमा 6 सालमा अनि त्यो पैसा किनेर मङ्सिरमा 3 पाथी दिएँ पैसा, मोरिया नि 3 पाथी दिएँ, वैशाखमा 3 पाथी 6 पाथी पैसा यस्तोमा बोकेर ल्याएर निखाने मेरो दाजु भक्तबहादुरले अहिले स्वर्गीय भए, ए भाइ मेरो यहाँको अंश दिन्छु, म त्यो सानैमा जान्छु, मलाई दियो भने लौ त त्यही साइला बस्ने घरमा ऊ आएर बसे।
हजुर हजुर। छ पाथी पैसा दिएको। भनेपछि मैले भन्न खोजेको कुरा चाहिँ के थियो भने त्यो चाहिँ पोखरी आफै सुक्यो कि अथवा त्यो मान्छेले पुरेको भने त्यहाँबाट चाहिँ अधर्मको सुरुवात हुन लागेको छ होइन बुवा?
किन त्यो त पुरै मान्छेले पुरे ढुङ्गा हाले, ढुङ्गा हाले, माटो हाले। अहिले त्यहाँ मेरै छोरीको पनि बारी छ। अब भनौँ न
भनेपछि अहिले त्यहाँ त्यो लोप अवस्थामा पुग्यो होइन, त्यहाँ एउटा भग्नावशेष मात्रै देखिन्छ त्यहाँ पोखरी
लोभ अवस्थामा त्यहाँ हामीहरूले पनि केही पूजा आजापूजा गऱ्यौँ। सान देवीधान पोखरी, ओखरा चौर पोखरी, सानै पोखरी, अब दुखी दाखी केही गर्न नसक्ने बसोबास बस्यो, भगवती रक्षा गरिदिनु है, ओखरा चाहिँ रक्षा गरिदिनु, उहाँ पनि रक्षा गरिदिनु, यहाँ प्रार्थना गरेर यहाँ चाहिँ निजिने होस् भनेर यति रोकेर राखेको हो।
भनेर प्रार्थना गरेर ए भनेपछि यति चाहिँ देवस्थानको लागि राख्नुभयो। अनि अब म तपाईँहरू समक्ष युवाहरूको केही प्रश्नहरू लिन गइरहेको छु। हजुरहरूको नाम के पर्यो होला?
मेरो नाराबहादुर बस्नेत।
यहाँको चाहिँ बाले भन्नुभयो यस्तो एउटा ऐतिहासिक कुरा रहेछ, तपाईँ हामीले संरक्षण गर्नुपर्नेमा के विश्वास राख्नुहुन्छ? संरक्षण गर्नुपर्छ पर्दैन, के लाग्छ तपाईँलाई?
यसलाई चाहिँ मेरो विचारमा चाहिँ राम्रोसँगले संरक्षण गर्दाखेरि राम्रो हुन्थ्यो भन्ने लागेको छ। अझै पनि यहाँ पहिलाको भन्दा धेरै राम्रो भएको छ, सुधार भएको छ।
हजुर, सुधार भएको छ। हजुर
त्योभन्दा पनि अझ राम्रो भइदिएदेखि राम्रो हुन्थ्यो भन्ने हामीलाई लागेको छ। अनि यो यसको परम्परा चाहिँ, यसको इतिहास चाहिँ हाम्रो हजुरबा भन्नुहुन्थ्यो। 2007 सालतिर चाहिँ हाम्रो बुवा, हजुरबाको नाउँ चाहिँ भक्तबहादुर हो।
हजुर
उहाँले चाहिँ भन्नुहुन्थ्यो यहाँ अब पहिलादेखि नै यहाँ फलम पोखरीलाई पाठा चढाउने चाहिँ एउटा परम्परा रहेछ।
हजुर।
त्यो हुँदाखेरि के भन्नुहुन्थ्यो भने त्यति शक्तिशाली छ नानी हो त्यहाँ फलम पोखरी भन्ने ठाउँमा। यहाँ चाहिँ अब हामीले पाठी पूजा गर्दाखेरि अब कतिजनालाई खाना खुवाउनु पर्छ, प्रसाद बाँड्नुपर्छ। त्यो बेलामा चाहिँ तपाईँको पहिल्यै गएर यो पाठा पूजा गर्नुभन्दा अगाडि नै गएर चाहिँ यहाँ धुप अक्षता चढाएर चाहिँ मलाई यति खड्काउला, यति चाहिँ मलाई थाल चाहिए, यति कचौरा चाहिए भनेर चाहिँ पहिल्यै यहाँ पूजा गर्नुपर्ने। यो फलम पोखरीको चाहिँ यो एउटा ठुलो चाहिँ यहाँ हामीले देख्दा पनि यहाँ वल्लो छेउ पल्लो छेउ यसो छेउमा जाँदाखेरि पनि दगदग गर्थ्यो कि तपाईँको,
डर लाग्दो थियो।
डर लाग्ने समूह थियो के।
डर लाग्दो थियो। यस्तो हामी त्यहाँ छेउमा पस्दा पनि यो जमिन 10-15 मिटरभन्दा पर चाहिँ जलथल हुन्थ्यो।
अनि रुखहरू पनि बडा बडा थिए।
अनि हामी डराउँथ्यौँ, केटाकेटी हुन्थ्यौँ, हामी यहाँ बाख्राहरू चराउन ल्याउँथ्यौँ त्यो बेलामा।
हजुर।
अनि हामीलाई पनि विश्वास लाग्थ्यो कि साँच्चीकै हो रहेछ भन्ने हुन्थ्यो। अनि त्यो पोखरीमा चाहिँ आएर चाहिँ त्यो एउटा दुनाहरू जस्तामा सबै पूजाआजा गरेर मलाई यति चाहिन्छ, यो बेलामा आउँछु है परमेश्वर भनेर चाहिँ नि बल पुगाएर मागेर गइसकेपछि त्यहाँबाट चाहिँ नि अब चाँगै चाङ तपाईँको खड्काउला, त्यसमा चाहिँ तहै तहले त्यसरी निक्लिएर आउने के तपाईँको।
भनेपछि भाँडाकुँडा सबै आउने।
डर छ है बाबु, डर छ।
निक्लिएर आइसकेपछि सर्ट चाहिँ त्यो पानीमाथि चहै चहै हुने।
अगाडि गएको
पहिला हुँदाखेरि अब जाँदाखेरि केही पनि थिएन, पछि आउँदाखेरि खड्काउलाहरू टक्क निक्लिएर बस्ने क्या तपाईँको।
कस्तो रमाइलो रहेछ है त्यो बेला अवस्था, धर्म चढाउने बेला।
त्यसपछि अब त्यो सर्ट झिक्यो, झिकेर लगेर अब चलन गर्यो। चलन गरिसकेपछि अनि तपाईँको अब त्यो राम्रोसँगले माझेर हामीले फेरि त्यही ठाउँमा हालिसकेपछि अब पानीमा हालेपछि त त्यो पानी पस्छ त्योभित्र होइन, डुब्लुको तल डुब्यो, अब त्यो आनन्द हरायो, आफै हरायो।
आफै हरायो।
फेरि अर्को व्यक्ति आयो भने तपाईँले त्यस्तै बल पुगाएर माग्ने, त्यसरी दिने फलम पोखरीले।
त्यसो गरी भएपछि पाइयो। हस् हस्, धन्यवाद। तपाईँले एकदम
अनि त्यस्तो त्यस्तो पनि थियो अरे। अनि त्यसपछि कुनै अब यो सोमबार पारेर तपाईँको यहाँ सिँगा पनि 12 बजेतिर चाहिँ यहाँ दर्शन गर्न आउने रे।
त्यो
यो सिँगे कराउँदै आउँथ्यो।
सिँगाको आवाज लिएर चाहिँ कराउँदै आउने। अनि हप्तामा एकचोटि चाहिँ त्यस्तो हुन्छ भनेर भन्नुहुन्थ्यो। अनि बुबा हाम्रो हजुरबाहरू पनि यहाँ हेर्न आउनुहुन्थ्यो अरे कि त्यो बेलामा चाहिँ साँच्चीकै हो कि भनेर देख्नुभयो अरे।
हजुर हजुर हजुर।
अनि त्यतिसम्म चाहिँ परम्परा पहिलाको थियो भनेर अहिले पनि हामीले त्यो परम्परा नदेखे पनि अब भनौँ न बल पुगाएर माग्दाखेरि सबै यहाँको भगवतीले पुर्याएको छ।
देख्नमा सुन्न मागेको कुरा पुरा गर्छ। हजुर।
त्यसमा हामी पुरा विश्वास छौँ।
अनि यसलाई चाहिँ संरक्षण गर्न पाए अझै राम्रो हुन्थ्यो भन्ने यो
हस्, हजुरलाई धन्यवाद। म फेरि एउटा उहाँ एउटा यहाँको संरक्षण समितिको समिति पनि एउटा गठन भएको छ र संरक्षण समितिको उहाँको एउटा के तपाईँ के पदमा हुनुहुन्छ?
म चाहिँ यो संरक्षण समितिको सचिव हो।
ए, संरक्षण समितिको सचिव हुनुहुन्छ। अनि अहिले तपाईँहरूले यो के के काम गर्दै रहनु भएको छ त यहाँको देवीथानको एउटा मर्मत सम्भारको लागि होइन, यहाँको अलिकति प्रचार प्रसारको लागि के काम गर्नु भएको छ?
अहिले हामीले चाहिँ अब प्रचार प्रसारको लागि चाहिँ अब सामान्य अब हामी चाहिँ सबैभन्दा पहिला यो स्थापना चाहिँ 2070 सालमा चाहिँ हामीले यो मर्मत सम्भार र यहाँको एउटा संरक्षण गर्ने भनेर हामीले सुरुवात गऱ्यौँ र यसका पृष्ठभूमिहरू हामीले खोज्यौँ, केही कुराहरू पायौँ र अनि त्यही अनुसार चाहिँ हामी अब यसलाई चाहिँ अझ राम्रो बनाउने, एउटा यहाँ चाहिँ पर्यटकहरू आउन सक्ने स्थल वातावरणको रूपमा विकास गर्दै अगाडि बढ्ने भनेर हामीले चाहिँ लागिरहेछौँ।
भनेपछि समितिको गठन भयो, वातावरण गर्ने योजनामा हुनुहुन्छ तपाईँहरू।
र अहिले चाहिँ हामीले यहाँ यस्तो अवस्था, यो अहिले जुन देखिएको दृश्य छ त्यो दृश्य यो वालहरू चाहिँ अलि फरक खालको थियो।
पुरानो अनुभव
त्यो फरक भइरहेको जुन पर्खालहरूलाई चाहिँ हामीले अब केही गाउँपालिकातिरबाट सहयोग मागेर हामीले यस्तो यहाँ यो अहिलेको अवस्थासम्म ल्याउन सक्ने भएका छौँ।
अनि यी पुरानो यसको खानी चाहिँ कहाँ थियो, कुन सत्यमा कसले कुरेर छिनो छिनो लाएर बनाएको, यो चाहिँ कुनले हो कि केले यहाँ साटेको
र यो अगाडितिर देखिने जुन गेटहरूको दृश्य छ त्यो दृश्य पनि अलिक फरक थियो र यहाँ गेट पनि थिएन। त्यो गेटहरू बनाउने काम पनि हामीले नै सुरुवात गरेका हौँ र यसलाई अझ राम्रो र यहाँ चाहिँ एउटा पर्यटक सबैभन्दा धेरै पर्यटकहरू आउने ठाउँको रूपमा विकास गर्नको लागि चाहिँ हामीले यो ठाउँलाई अझ बढी जोड दिइरहेका छौँ र विभिन्न ठाउँमा पनि अब यसको लागि हामी प्रोसेस चालिरहेका छौँ।
मान्नलाई त खालि चोर उता
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद। फेरि
म बाहिर
मेरो साथमा एकजना बुद्धिजीवी, युवा बुद्धिजीवी हुनुहुन्छ र उहाँको समिति पनि हुनुहुन्छ, समितिभित्रैमा रहनु भएको रहेछ।
उहाँ यहाँ समितिको पनि हो।
उहाँको सँगै एउटा केही प्रश्नहरू म गर्न गइरहेको छु। अनि हजुरले यहाँको यति राम्रो कामहरू पोखरीको बारेमा गर्नुभएको रहेछ, पोखरीहरू निर्माण गर्नुभएको रहेछ है। अनि तपाईँहरूलाई यसबाट के कति सन्तुष्ट हुनुहुन्छ, अझ गर्नुपर्ने के काम बाँकी छन् कि के कस्तो छ हजुर?
बाँकी कामहरू त अब हेर्नु पर्दाखेरि तपाईँहरूले देख्न सक्नुहुन्छ, प्रशस्तै छन् हैन। एउटा हामीले यो फलम पोखरीको चाहिँ एक भाग चाहिँ उतापट्टि छेउमा चाहिँ के अरे अहिले क्यामेरा लगाएर पनि देख्न सक्नुहुन्छ हैन।
हजुर हजुर हजुर
त्यो भाग चाहिँ हाम्रो निर्माण भइसकेको छ भनेदेखि जुन यो मन्दिर अगाडिको तपाईँको यो प्राङ्गण छ नि, यो देखिने यो तपाईँको यो घाँसहरू, झाडीहरू, पर्खालहरू एकदम हेर्दाखेरि तपाईँको मन्दिर अगाडि चाहिँ जुन चाहिने यो ठाउँहरूमा चाहिँ तपाईँको चाहिँ अझै हामीले यो चाहिँ पोखरीको सुधार गर्न सकेका
हो, हजुर हजुर देखिन्छ, यहाँ पुरै देखिन्छ।
सच्याउन पर्छ।
छैनौँ हैन, संरक्षण गर्न सकेका छैनौँ।
संरक्षण गर्न सकेको छैन।
यसको लागि अहिले अब हाम्रो यो खास भन्ने हो भने तपाईँको अब आर्थिक अवस्था पनि कमजोर छ, भएका यिनै रुखहरू हुन्। अब यो परापूर्व कालदेखि चलिरहेको तपाईँको मन्दिर यथावत छ।
हजुर,
अब यसलाई तपाईँको चाहिँ अब हाम्रो जुन आर्थिक सङ्कलनको लागि चाहिँ एकदम समस्यामा जुटिरहेको छ। म कोष अध्यक्ष पनि हुँ यसको हाल हजुर।
ए हजुर हजुर हजुरको नाम चाहिँ के पर्यो?
अनि मेरो चाहिँ तपाईँको केदार कार्की, म स्थानीय नै हो, यहीँ नजिकै हो घर पनि।
हजुर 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 हजुर,
तपाईँको अहिले हाम्रो यो अवस्थालाई हेर्नु पर्दाखेरि कोषमा तपाईँको पैसा नभएको कारणले गर्दाखेरि यो हाम्रो अगाडिको यो जुन पोखरीहरूको सुधार गर्न सकेका छैनौँ। मन्दिरलाई व्यवस्थित गर्न पर्ने कुराहरू धेरै प्रशस्त मात्रामा छन्, त्यो हामीले चाहिँ तपाईँको यसको उद्धार गर्न सकेका छैनौँ होइन।
यो वरिपरि पोखरी चन्नाले उठाएर हामीहरूले गरेको,
संरक्षणको
तपाईँको यसको
उसैको
पर्खाइमा रहेको छ है
पर्खाइमा रहेका छौँ
हजुरबाउले हामीले गरेको।
मन्दिर।
र हामी आशावादी पनि छौँ। यहाँका हाम्रा केही जनप्रतिनिधिहरू काहीँ केही अब तपाईँको उहाँहरूले केही अब तपाईँको हामीलाई यो कोषमा चाहिँ केही राहत अथवा सहयोग कहीँबाट अनुदान पायो अथवा त्यसको चाहिँ तपाईँको भयो भनेदेखि तपाईँको यसलाई अझै पनि सुधार गर्न सकिन्थ्यो कि, अथवा तपाईँको एउटा यो परापूर्व कालदेखि चलिआएको एउटा मन्दिर यसलाई चाहिँ तपाईँको एउटा पर्यटकीय हिसाबमा चाहिँ तपाईँको चाहिँ एउटा भक्तजनहरू दर्शन गर्ने ऊ गर्ने।
हजुर हजुर
तपाईँको अब यो एरिया पनि मन्दिर पनि सानो ठाउँ छ, हाम्रो स्पेस पनि सानो छ। अब कुनै बेला तपाईँको पछिको लागि तपाईँको अलिकति स्पेस अथवा ग्राउन्ड अलिकति यसलाई चाहिँ ठुलो व्यवस्थित गर्न अथवा गराउनलाई हामीले चाहिँ कोषको अभावले गर्दाखेरि सकिएको छैन।
हजुर, यो भनेपछि यो हामी यो सबै यही मन्दिरकै हो। यो माथि एउटा पर्खा लगाएको देखिन्छ है, पर्खा लगाएको
हजुर यो पर्खाल लगाएको यो एरिया सबै तपाईँको यो फलमपोखरी यो मन्दिरको एरिया हो।
माथिदेखि नै हो, त्यो माथिदेखि।
तपाईँको अब यहाँ उता यो झन्डै झन्डै गरेर करिब तपाईँको होला यसमा तपाईँको 10-8 रोपनी 10 रोपनी जति होला होइन कमल सर?
हामीले 5 हेक्टर
5 हेक्टर तपाईँको यो मन्दिरको जमिन होला होइन।
5 हेक्टर भनेर जमिन चाहिँ
5 हेक्टर करिब करिब मन्दिरको चाहिँ छ हाम्रो तलदेखि नै।
तलदेखि छ नि, यता मेरो घरभन्दा यतापट्टिदेखिबाट यो चाहिँ एउटा एरिया सबै।
र अब तपाईँको यसमा अहिले तपाईँको हामीले एकदम समस्यामा परेको भनेको तपाईँको हाम्रो कोषमा चाहिँ तपाईँको अलिकति केही यसमा आम्दानी पनि कम छ र अनुदानहरू पनि तपाईँको नआएको कारणले गर्दाखेरि अनुदान पनि त्यस्तो हामीले चाहिँ लिएर आउन सकेको छैन र हाम्रो स्थानीय जनप्रतिनिधिहरूले पनि त्यति चासो चाहिँ नदेखाएको जस्तो हाम्रो स्थानीयको गुनासो पनि छ। यसमा चाहिँ तपाईँको मन्दिरलाई चाहिँ तपाईँको अलिकति यसलाई चाहिँ सुधार गर्न नसक्नु ऊ यताउति अब तपाईँको चाहिँ हरेक कुराहरूमा हेर्ने भने टोयलेट पनि छैन तपाईँको, यहाँनिर अलिकति केही अब सुविधाहरू बस्ने यताउति त्यस्तो केही सुविधाहरू पनि छैन हैन।
हजुर
अनि
हजुर, अनि तपाईँको आगामी कार्यक्रमहरू के, तपाईँको समितिले के के गर्न खोजिरहेको छ? अनि अब हाम्रो देश विदेशमा सबैले हेर्नुहुने युट्युब मार्फत तपाईँ हाम्रो नेपाली स्क्रिप्ट च्यानल मार्फत हेर्नुहुने हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले?
अब उहाँहरूलाई मन्दिर अब पाटी पौवा हाम्रो सबै अब सम्पत्ति एउटा के अरे भनौँ सार्वजनिक एउटा सम्पत्ति हो हैन। अब यो परापूर्व कालदेखि चलिआएका केही कुराहरू हाम्रा लोप हुँदै पनि छन् हैन। यसलाई चाहिँ हामीले चाहिँ राम्रोसँग चाहिँ अब लागि परेर युवाहरू जो बाहिर स्वदेशमा विदेशमा जो जहाँ तहीँ हुनुहुन्छ हैन, उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भनेदेखि अब यस्तो कुराहरूलाई जगेर्ना गर्नुपर्छ, जोगाउनुपर्छ हैन। यसको चाहिँ अब के अरे केही हामीले नै लागि परेर चाहिँ यो पुरानो कुराहरूको संरक्षण गर्ने कामहरू चाहिँ हामीले चाहिँ लागि पर्नुपर्छ भन्ने एउटा भनाइराख्छु।
अनि जुन अब हाम्रो राज्य पक्षलाई केही सहयोग गर्यो, राज्य पक्षले हाम्रो यो जुन एउटा युट्युबको भिडियो हेरेर कसै मार्फत देखेर अथवा यहाँको विषयमा केही जानकारी लिएर चाहिँ केही अलिकति केही सहयोग गर्यो भनेदेखि हजुरहरूको योजना चाहिँ के छ त?
बालकृष्णले एकचोटि कल गर्नु
तपाईँहरूको यहाँ के के गर्ने योजना छ? तपाईँ के बनाउनु भएको छ? यहाँबाट सडक आउँछ आउँदैन? यो ठाउँमा के कस्तो छ अवस्था? गाडी सडक देखिन्छ
सडक हाम्रो
यही वरिपरिको क्याम्पस सोचाउने माटो झिक्ने यहाँको त्यो भन न,
सानो छ, गाडीहरू यहाँ व्यवस्थापन के छ?
अहिले तपाईँको अब हामीलाई सबभन्दा हाम्रो यो फलमपोखरी संरक्षण समितिले गर्नलाई लागि परेको कामहरू भनेको चाहिँ अब हामीले देखिरहेको अब यो पोखरीको सुधार गर्नु छ, मन्दिरको सुधार गर्नु छ, बाटो अब केही नजिकै भए पनि तपाईँको चाहिँ यहाँनिर चाहिँ अब हाम्रो प्लानिङ पनि भइरहेछ।
यो माटो यो वल्लो भाग बनाउनु पर्छ के।
यसो राति यताउति हाम्रो सोलर अनि खानेपानीको तपाईँको थुप्रै कुराहरू छन्। त्यस्तो योजनाहरूमा त तपाईँको अब बाटो पनि अब केही अब नजिकै छ, बाटोलाई पनि ल्याएर उ गरेर यसको चाहिँ सरसफाइ यताउति यसको थुप्रै अभियानहरू छन् अहिले हामीसँग छन्।
नचलाउन।
ए हजुर, धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद, यहाँको विषयमा धेरै जानकारी गराउनु भएको छ। यसपछि भन्न पर्ने तपाईँले लागेको कुराहरू केही छन् भने भन्नुहोस् त।
मलाई चाहिँ अब सबैभन्दा यहाँको बारेमा चाहिँ भन्नुपर्दाखेरि यो मन्दिरको चाहिँ सबैभन्दा बढी संरक्षण हुनु पर्यो। यहाँ चाहिँ अलि वातावरण हेर्दाखेरि दृश्य पनि अलि राम्रो देखिएन र हामी अलि जति छौँ नजिक आसपासमा भएका सबैजना पनि अलि नजुटेको जस्तो भान भइरहेछ। र अन्तखेरि म के भन्न चाहन्छु भने जति यो फलमपोखरी मन्दिर भनेर चिन्नुहुने महानुभावहरू जहाँ स्वदेश विदेश जिल्लामा होस्, अब अन्य जिल्लाबाट पनि उहाँहरू जानुभयो होला, उहाँहरूले सुन्नुभएको होला, उहाँहरू सुन्नेहरूलाई चाहिँ म एकचोटि यो मन्दिरको दर्शन गरिदिनुहोस्, आइदिनुहोस्, हेरिदिनुहोस् र यसको लागि तपाईँहरूले अब स्वदेश विदेश देश विदेशमा जाँदा भए पनि उहाँहरूले सक्नुहुन्छ भने अहिले हामीसँग यो हाम्रो फन्डमा त्यति पैसा छैन।
हजुर हजुर।
हामीले पनि भर्खर 2070 सालबाट यो संरक्षण समिति नामाकरण गरेर हामीले चाहिँ फलमपोखरी मन्दिर संरक्षण समिति, भगवती मन्दिर संरक्षण समिति भनेर एउटा स्थापना गरेका छौँ। र यसलाई हामीले चाहिँ अब विदेशमा हुने अथवा स्वदेशमा हुने जो कोहीले पनि धेरथोर फन्डमा हाम्रो चाहिँ अब ब्याङ्कको एकाउन्ट खाताहरू पनि छ, त्यसमा त्यो हामीले चाहिँ यो च्यानल मार्फत हामी चाहिँ त्यसमा नम्बर पनि त्यहाँ राखिदिन सक्नेछौँ र त्यसमा पनि सहयोग गरिदिनु भयो भने हामी चाहिँ धेरै आभारी हुने थियौँ। र यो संरक्षण गर्नको लागि चाहिँ हामी सबैको लागि चाहिँ एउटा टेवा पुग्थ्यो होला भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
सचिवज्यू, यो जस्तो तपाईँले भन्नुभएको अनुसार सहयोग तपाईँले माग्नु भएको छ, यहाँ स्थानीयबाट चाहिँ कतिको सहयोग पाउनु भएको छ अनि अन्य मान्छेहरूले कतिको तपाईँलाई चन्दा सहयोग कतिको दिइरहेका छन्? चन्दाहरूबाट हामीले अब राज्यले केही नहेरेपछि हामी आफैबाट पनि केही गर्नुपर्छ भनेर तपाईँहरू लागिरहनु भएको छ होइन? यसमा तपाईँहरूलाई कहीँ कतैबाट चन्दा सहयोगहरू के कस्तो भएको छ? सहयोग कसरी पाउनु भएको छ छैन, के छ अवस्था?
अहिलेसम्म हामीले मन्दिरको लागि भनेर पाएको भनेको चाहिँ सैलुङ गाउँपालिकाबाट हामीले जम्मा 3 लाख रुपियाँ पाएका थियौँ। 3 लाखबाट हामीले यहाँ देखिएको दृश्य यही वालहरू लगाएर यहाँ यसैको मर्मत सम्भार गऱ्यौँ र अहिलेसम्म हामीसँग त्यस्तो बाह्य ठाउँबाट कुनै पनि ठाउँहरूबाट चाहिँ हामीलाई त्यस्तो जुन नगद प्राप्त भएको छैन।
प्राप्त भएको छैन।
हामी अहिलेसम्म चलाएको भनेको हामी आफै पर्सनल रूपमा चाहिँ केही अब रकमहरू हामी आफैले जम्मा गरेर अनि यहाँका सदस्यहरूबाट चाहिँ वार्षिक 100-100 रुपियाँ हामीले चाहिँ जुन सदस्य शुल्क यहाँको एउटा संस्थाको सदस्य भनेर उहाँहरूबाट लिएर हामीले चाहिँ अहिलेसम्म
आफू आफू व्यक्तिगत समितिभित्र मात्रै काम गर्नु भएको रहेछ है। आदरणीय दर्शकबिनहरू, तपाईँहरू समक्ष म के जानकारी गराउन चाहन्छु भनेदेखि यहाँको फलमपोखरी एकदमै विशिष्ट ठाउँ रहेछ। मैले बुझ्दै जाँदाखेरि यहाँको धेरै राम्रो ठाउँ देखियो। यहाँको वातावरण पनि धेरै सुन्दर छ। अहिले हामी एकदम चिसो मौसममा छौँ, वरिपरि हुसुक कुरेर आइरहेको छ। त्यो कारणले भिडियो पनि क्वालिटीयुक्तहरू बन्न सकिरहेको छैन जस्तो मलाई लाग्छ। र पनि तपाईँहरू समक्ष म के भन्न चाहन्छु भने, के आग्रह गर्न चाहन्छु भने, तपाईँहरू कोही कसैलाई यो देवी थानको नाममा केही चढाएर होइन, अलिकति तपाईँहरूको मन कमलो छ, मलाई पक्कै पनि थाहा छ। तपाईँहरूले पक्कै पनि केही सहयोग यस संस्था मार्फत गराएर यहाँको केही समृद्धिमा लाग्नुहुन्छ भनेर चाहनुहुने कोही कसैले छ भनेदेखि हामीलाई सम्पर्क गर्नुहोला। तपाईँहरूलाई हामी एउटा नम्बर पनि हाम्रो डिस्क्रिप्सनमा छाड्नेछौँ। हजुरहरू समक्ष भन्दै आजको यस एपिसोडबाट म छुटिन चाहन्छु। हस्त नमस्कार।